यो ठाउँ चाहिँ मलाई बबाल लाग्यो, मलाई यो ठाउँमा च्यालेन्ज गर्न मन लाग्यो कि 24 घन्टा है।
यो गरेर कहाँ हाल्छौ फेसबुकमा?
युट्युब, युट्युब।
ल ठिक छ ल।
के भयो तेरो? Hey what's up, welcome back. र तपाईँलाई आजको नयाँ भिडियोमा स्वागत छ। भिडियो बनाउन पाइएको छैन, सो त्यसको लागि सरी। रेगुलर गर्न पाएन र टाइम टु टाइम भएन, जे आफूले सोचे जस्तो केही भएन कि सबै ठ्याक्कै उल्टो उल्टो भइरहेको गाइस। सो त्यही हो, सो त्यस्तो कहिले हुँदैन रहेछ। र I hope आजको भिडियो राम्रो हुनेछ भन्ने आशा गर्दै म भ्लग बनाउँदैछु। अब के हुन्छ के हुन्छ त्यो त अब पछि नै थाहा हुन्छ। Nobody guess the future. ल गेस त गर्न सकिन्छ, मतलब फिक्स हुन सक्दैन कि। सो त्यही हो। र आज चाहिँ म यहाँ बसिरहेको र आज चाहिँ के हुन्छ होला त्यस्तो नयाँ, हामीले स्पाइसी च्यालेन्ज गरौँ भनेको सँगमै आइदिएन क्या, सँगमा भइदिएन। अनि सो त्यही भएर एक्लै बनाउन पनि मिलेन, अनि बनाउँ जस्तो नि भएको थियो, टाइम नि भएन कि। सो त्यही टाइम म्यानेज गर्न नसकेर अहिले चाहिँ यस्तो भयो। र यहाँ चाहिँ मैले माछा पालेको, यहाँ यो सानो यसमा हालेर माछा पालेको, सायद धेरै भयो यो माछा पालेको। त्यो हामी भलिबल खेल्ने तालमा थियो कि यो माछा, अनि सो त्यहाँबाट पालेको। यो त केटा हो केटी हो त, ओइ यहीँ चाहिँ। सो त्यही हो। अरू अब कस्तो हुन्छ हेर्दै गर्नु न है त गाइस। ल सो अहिले चाहिँ यहाँ सुगा कुर्न आएको होइन, मकैमा धेरै यसो भएर हामी यहाँ सुगा कुर्न आएको छौँ। म र काले भाइ आएको। र अहिले चाहिँ यता यस्तो पुरै सुगाले खाइदिँदो रहेछ कि। हेर्न यहाँ चाहिँ यता सुगा कुर्न आएको, अब केही देखिँदैन आफूभन्दा अल्पो अल्पो मकै। सो त्यही हो, सुगा कुर्ने भनेर त आइयो। हल्लाउँदै हिँड्छु म चाहिँ हल्लाउँदै हिँड्छु। र यहाँ रहेछ बजाउने चाहिँ। सो यही हो बजाउनु। यो बजार र सो त्यही हो, एकछिन हामी कुर्छौँ अनि त्यसपछि मकै पोलेर खान्छौँ। हेर्दै गर्नु होला, हामी चाहिँ यहाँ सुगा कुर्न आइसकेका छौँ। ल यही र हेर्दै गर्नु है त, हामी एकछिनपछि मकै पोलेर खानुपर्ने हुन्छ। ल सो हामी चाहिँ अहिले बारीको हल्का बिच टाइपमा छौँ। यहाँ के गुठ रहेछ हेर्नु, यहाँ गुठ रहेछ यहाँ के को है, हेर्न सक्नुहुन्छ के गुठको चाहिँ। ल यहाँ गोचे रहेछ हाम्रो यहाँ काले भाइ। ल यता हेर्दै बाबु, ल ल खै के गुठ।
के को गुठो?
ल हामी चाहिँ यहाँ मकै पोलेर खानलाई बनाउनु लाग्यो। यहाँ अलिकति साफ गरिदिएँ। उ त्यो दाउराहरू यहाँले दाउराहरू यो मकै हुन्छ होला। ल यो हुन्छ। यसो त्यही हो। यी यहाँ हामी चाहिँ टक्क हामी यहाँ बनाएर खाँदै गर्छौँ, टक्क यहाँ बनाउँदै गर्छौँ, तपाईँ हेर्दै गर्नु है त। ल।
काठको शक्ति आइसक्यो मसँग चाहिँ।
ल आइज। अफ।
के रोक न। यति मकै पोलेर खानु दुःख गाइस।
त्यहाँ पोलिसकेको छ गाइस।
के भयो तेरो?
म त भिआइपी।
नल पोल्छ कि साइको। ल। जय जय ल, दुःख गरेको फल। त्यसले चाहिँ आफ्नो पाके खाना पकाउनु लगाएको थियो। सो म चाहिँ यी भइसक्यो। मिठो। हजुर हजुर। सो यहाँ चाहिँ मकै किन्ने मान्छे आयो भन्नु हो। म चाहिँ थाहा छैन। म चाहिँ मकै किन्ने मान्छे आयो। मकै पोलेर खाएको। मम्मी खै घर जानुभएको थियो के अरे? म यहाँ भ्लग बनाइरहेको क्या, म भ्लग बनाइरहेको, युट्युब भिडियो।
कति कालो बनाएर पोल्या त मकैले डढेछ।
सो त्यही हो ल।
दाइको छोरा होइन, दाइको छोरा होइन,
हजुर, मम्मी भात खान जानुभयो।
ए ल, मम्मीलाई म हेर्छु।
हजुर,
मलाई मकै चाहियो है। अघि बिहान नै उठाएर लिएर गएको यहीँबाट। म उहीँ घरमै हुनुहुन्छ मम्मी?
म अँ घरमा।
ल, म घरमै भेट्छु।
पोलेर खाने मकै लाने हो बाबु। मैले त पोल्दाखेरि त्यस्तो छोडाउन मिल्ने खाले के बाबु, निकालिदिन्छौ?
मलाई सह फेरि निकालिदिनु पर्छ।
खै कस्तो, अब मलाई त आउँदैन के अरे मम्मीले।
ल हिँड न, म भनिदिन्छु।
आफै छान्ने हो नि त बारीमा पसेर।
ल हिँड आऊ। अँ
ल त्यो
कान्छा, तिमी नि मलाई हेल्प गर ल। भिडियो गरेर कहाँ हाल्छौ फेसबुकमा?
युट्युब युट्युब।
ल ठिक छ ल।
ल
कतिवटा लाने हो र तपाईँले? मैले
म चाहिँ
मलाई दाइले 5 रुपियाँ होला भन्नु।
सो त्यता एउटा आन्टी आउनुभएको थियो। मलाई त केही पनि थाहा छैन है। 12वटा 5को भनेपछि 60 रुपियाँ। ल ए एकछिन बसेको घरमा 60 रुपियाँ मेरो खोल्टीमा आइसकेको छ। 60 रुपियाँ यो मकै बेचेर 12वटा मकै 60 रुपियाँमा। अब त्यता तपाईँहरूको कति बेच्नुहुन्छ मलाई पनि थाहा छैन। मम्मी यति यति भन्नुभयो, कसै मलाई केही थाहा छैन, म कुर्न मात्रै आएको। सो त्यही भएर म चाहिँ अब ढ्याङ्ग्रो लिएर हिँड्न पर्ने हुन्छ बजाउँदै है त। म चाहिँ अहिले मकैबारीभित्र घुसेँ। हाम्रो जक्सन चाहिँ यहाँ भइसकेको छ, यहाँ अड्डा हो। ए यहाँतिर बनाएर खाइयो हामीले चाहिँ। मा कालेले मा यति खाएर हेर्नु त गाई चाहिँ यार, कालेले यति खाएर फ्याल्दैछ कि अब मा पुरै नखाएर त्यो कालेलाई मा मिठै छैन रहेछ। अनि के खान्थ्यो त नि त्यो कालेले, त्यसकै जस्तो कलर भयो कालो। अब ढ्याङ्ग्रो बजाउन पर्ने ल। ए मेरो काम होइन आयो काम, हेर्दै गर्नु, हामी कुर्छौँ। आजको प्लान चाहिँ त्यस्तो केही छैन, त्यही हो, भिडियो बनाउन पाएन राम्रोसँग। बाह्र नि सकियो, तर के गर्ने त बाह्र सक्यो चाहिँ। मलाई त स्कुल सकिया जस्तो नि भएन है, स्कुल सकिया जस्तो नि फिल भएन कि, मतलब इक्जाम दिए जस्तो पनि फिल भएको थिएन, भाइभामा नि नभाइभा जस्तो फिल भएको थियो।
सो त्यही भएर हल्का पछाडि नि देखाएर रहेछ, हल्का पछाडि ग्लासमा पनि देखाएर रहेछ हल्का थोपडा कालो ग्लासमा। ल ठिकै छ, ल ल यत्तिको त ठिकै हो। अब त्यही हो, अब यहाँ बनाइहाल्यो, तपाईँहरूले देखिसक्नुभयो। त्यसले अब यो मेरो चाहिँ यसरी बोक्ने मेरो काम। यसलाई पहिला निकाल्नु पर्ने। ओए यहाँ निकालौँ पहिला, ल यहाँ निकालौँ, ल निकालेँ। अब कसरी गर्ने, म राइट ह्यान्डले लेफ्ट ह्यान्डले बनाउनु चाहिँ गाइज भ्लग रोक्नु त देखियो नि। सो गाइस ल म चाहिँ अब यो क्यामेराम्यान भेटिसक्यो। अघिबाट एक्लै बडो एक्लै पागल जस्तो बिचमा बिचमा चढेर ठटाउँदै हिँड्दै थिएँ। मोबाइलको टेम्परेचर नै हाई भएर
Face time and MSS.
Okay गर्नु थियो, त्यो भिडियो भइरहेको नि है। र अहिले चाहिँ पागल जसरी म अघिदेखि एक्लै ठट्टाउँदै हिँड्थेँ, अहिले चाहिँ क्यामेराम्यान भेटिसक्यो।
चिचो दामी।
हाम्रो क्यामेराम्यान चाहिँ अभिषेक भाइ। ल यसरी ल
यस गाइस, म हो। ओइ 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 झिङ्गला।
यसरी ठटाउँछु झाँक्री। म यहाँबाट चाहिँ फेरि त्यसरी निस्किन्छु। ल हामी चाहिँ अब एकछिन बाहिर गएर बस्छौँ, यहाँबाट निस्केर हामी यहाँबाट निस्केर बाहिर गएर बस्छौँ, किनकि अहिले सुगा आएन। किनकि म यहाँ छिरेको कारण चाहिँ लास्टै गर्मी छ बाहिर, यहाँ चाहिँ शीतल छ। र अहिले पछि म आएँ भने चाहिँ म्याट बोकेर आउँछु, यहीँ सुत्छु है गाइस। ल म यहीँ सुत्न पर्ने हुन्छ म्याट बोकेर आएर। अनि हो यो ठाउँ चाहिँ मलाई बबाल लाग्यो, मलाई यो ठाउँमा च्यालेन्ज गर्न मन लाग्यो कि 24 घन्टा है। मलाई चाहिँ च्यालेन्ज गर्न मन लाग्यो, के हुन्छ गरौँ कि नगरौँ तपाईँहरू कमेन्ट गर्नु, तपाईँहरूले कमेन्ट गर्नु, लाइक गर्नु होइन। तपाईँहरूको धेरै कमेन्ट, ल कति कमेन्ट हुन्छ तपाईँहरू सक्दो कमेन्ट गर्नु होइन। एकजनाले जति गर्न पनि पाएको थियो, ल एकजनाले जति गर्न पनि पायो। म यो घन्टा यो उसमा एक रात बिताउँछु के गाइस, बुझ्नुभयो नि, एक रात यसमा म एक रात बिताउँछु, किनकि यता देखा न राम्रोसँग यता होइन, किनकि यसमा एक रात बिताउन धेरै गाह्रो छ कि, किनभने हेर्नु स्यालको डर छ रातिमा होइन।
साङ्ग्रो
अनि यो माथिबाट गाडी पनि चलिरहेको हुन्छ नि त, त्यसको नि रिस्क हुन्छ, के हुन्छ हुन्छ थाहा हुँदैन। सो त्यही भएर म यहाँ 24 घन्टा बितायो भने चाहिँ एक्लै हुँदिनँ, मेरो साथमा अभिषेक भाइ नै हुन्छ, सिधा गरेर ल्याऊ अभिषेक भाइ नै हुन्छ मसँग। हामी किनकि अब जे कुरा नि एक्लै गरेर हुन्न नि त, एउटा क्यामेराम्यान बोक्न पर्छ, अनि एउटा जे भए नि चाहिन्छ नि त, एउटा मानवमै के अप्ठ्यारो हुन्छ नि, दुइटाले गर्नुपर्ने काम पनि पर्न सक्छ क्या। सजिलो छ, केही गर्दिनँ, मसँग डाटा छ, जति जे गरे पनि भइहाल्छ, डाटा छ, इनफ चलिहाल्छ यहाँ। अभिषेक भाइ र म एउटा यहाँ सुत्छ भने एउटा अलि अगाडि सुत्छ कि, यसरी म्याट लामो तरिकाले राख्छौँ अनि लामो तरिकाले सुत्छौँ। तर तपाईँहरूले लाइक सब्सक्राइब होइन त्यो चाहिँ गरी सब्सक्राइब र लाइक चाहिँ गर्नु पऱ्यो, कमेन्ट तपाईँहरू जति सक्नुहुन्छ त्यति। त्यसको लागि यो च्यालेन्जको लागि तपाईँहरू धेरैभन्दा धेरै कमेन्ट गरिदिनु, त्यसपछि यसको च्यालेन्ज छिटै आउँछ है त। ल तपाईँहरूले जति छिटो कमेन्ट र जति छिटो माया गरेर देखाइदिनुहुन्छ त्यति छिटो यसमा आउँछ, हो किन भन्दाखेरि म यहाँ अभिषेक भाइलाई देखाइदिन्छु। ल हो किन भन्दै त भाइ, ल
हो, हामी बस्छौँ। प्लिज सबैले
के गरिदिनु पऱ्यो अरे? ल
लाइक सब्सक्राइब एन्ड कमेन्ट हानिदिनु होला। हामी यहाँ बस्छौँ, तपाईँहरूको साथ सपोर्टले गर्दा हामी अब धेरै अगाडि बढ्न सक्छौँ।
ल ल देखा त ल ल त्यही हो गाइस, यहाँ चाहिँ यस्तै छ यो ठाउँ। म चाहिँ अहिले बस्न मात्रै आएको, यसरी सुत्न त मिल्छ नि त जे भयो नि होइन। सो 24 घन्टा यहाँ, 24 घन्टा त सकिँदैन, किनकि उस गर्नु पर्छ, अब 12 घन्टा चाहिँ सकिनु गर्नुपर्छ है, किनकि अब मुत्न पऱ्यो भने त निस्किन पर्छ, त्यो कुरा छुट्टै छ। यो अन्डर यो भित्र मात्र के, किनकि मेरो फेरि पिसाब च्याप्ने बानी छ, सो त्यही भएर मलाई चाहिँ बाहिर निस्किरहनु पर्छ। तर हाम्रो नाइट चाहिँ यहीँ कट्छ कि जे भयो नि, हाम्रो रात यहीँ कट्छ, त्यही भन्न खोजेको। ल तपाईँहरूले माया देखाइदिइहाल्नु अहिले गएर, र नेक्स्ट भिडियो यसमै आउन सक्छ है त। ल तपाईँहरूले जति माया त्यति, ल let's go. तपाईँहरूले जति छिटो माया त्यति छिटो हाम्रो यहाँ 24 घन्टा च्यालेन्ज आउँछ है।
ल
ल आजको लागि नै यति नै, हामी मिल्छौँ है त नेक्स्ट भिडियोमा।
यति नै
के भिडियो हुन्छ तपाईँहरूलाई थाहै छ, तपाईँहरूले जति माया देखाइदिने हो। भन्दै त भाइ अभिषेक भाइ केही भन्नु हो?
छ नि हामीलाई धेरै कुरा। लाइक चाहिँ हानिदिनु होला, सब्सक्राइब र आफ्नो साथीभाइ सबैलाई यसो सेयर गरौँ होला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब हानिदिउँ भनेर।
ल अभिषेक भाइले भनिसक्यो आफ्नो अगाडि काले।
काले भाइ आउँदै रहेछ। ल तपाईँहरूले माया देखाइदिनु। आजको लागि यति नै, मिल्छौँ है त हामी नेक्स्ट भिडियोमा।